सो हेलो अनि गुड मर्निङ सबैजना साथीहरूलाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। चौधर लिम्बूको खबर पनि एकदम बबाल ठिक छ होइन। आज चाहिँ म के गर्दैछु भन्दाखेरि होइन, आज चाहिँ म खोला जाँदैछु गाइज, खोला। अनि दुईजना काकाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि छु। अनि म चाहिँ यहाँ च्यान डाँडामै आइपुगेको छु होइन। विशेष यहाँ थोरै च्यान छ, त्यही हो गाइज। I hope के के हुन्छ सबै हेर्दै गर्नु होला होइन। अनि के के हुन्छ सब म देखाउने प्रयास गर्नेछु, त्यही हो गाइज। सो अहिले म चाहिँ अन्धाक आइपुगेको छु होइन, म देखाउने छु अन्धाको दृश्य चाहिँ। यो चाहिँ च्यान भयो भने यो डाँडामा चाहिँ च्यान बनाउनु पर्छ भन्ने कसले सिकायो गाइज बुढाहरूलाई। अब यतापट्टि पनि गाउँ छ होइन, कोरिरोड भयो होइन, यतापट्टि पनि गाउँ छ, यो पारी सबै तेह्रथुम हो। अनि अब यतापट्टि पनि गाउँ छ क्या। अनि यो डाँडामा चाहिँ कसले बनाउनु लाग्यो क्या यस्तो अचम्म। ल मेरो चाहिँ दुईवटा बाँस छ होइन, दुईवटा मैले बाँस सहित मेरो लुक चाहिँ यस्तो छ क्या गाइस। ल आज चाहिँ मेरो उयो छैन, सोलर छैन होइन। दुई दिन समथिङ, दुई दिन चाहिँ करिब दुई दिन चाहिँ हाम्रो लाग्छ होला। दुई दिनको योजनामा गइरहेको छ टन्नमा सामान बोकेर। अब हेरौँ। ल यहाँ चाहिँ गोरेटोबाट यो सब आँपको बोटै, गोरेटो गाउँको डुल्दै र हिँड्दै, त्यही हो। डम्बर दाईको घरमा आइपुग्यो तलाई। सो अब यहाँदेखि उँधो चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। दामी हिमाल देखिरहेछ गाइस, कुम्भकर्ण दामी देखिरहेछ है। यता चाहिँ फिल्म जाने छोडेर हामी चाहिँ यो गोरेटोबाट हिँड्नुपर्ने हुन्छ। आया बाँस चाहिँ बबाल छ क्या, एकदम बबाल बाँसकारी, सब बाँस हो गाइस यो। सो कोरिरोड फाइनली कोरिरोड आइपुगेको छ होइन, धेरै छैन। अनि यहाँ चाहिँ खाने पानी मजाले आएको उम्रेको छ। यो पानी चाहिँ म फाइनली खानेछु होइन। फाइनली यो चाहिँ म हान्ने छु, खानेछु होइन। त्यही हो, बस्नु जस्तो के गाइस। ल डेन्जरस बाटोमा पो आइपुग्यो त यार। खोला चाहिँ नजिकै आइपुग्यो हामी चाहिँ। लामी जोग पायो। खोल्साले चाहिँ यस्तो बबाले बनाएर आएको छ होइन। माछा मारी खानु गाह्रो छ नि।
पा खानुपर्छ त।
तिमीहरू त गयो, म त यो पारीको चाहिँ सरखण्डे हो गाइस होइन। होइन हो गिरी कहाँ गएको,
भाइ के जान्न?
यस्तो बबाल बनाएको छ कि। खोला आइपुगिसकिएको छ, सानो खोला। अब तम्मर चाहिँ करिब टाढा छैन, तम्मर नजिकै छ। आज कतिको माछा मारिन्छ, के के गरिन्छ। अनि अस्ति हामी राति पिङ खेलेको चाहिँ यही हो होइन गाइस। हेर्नु यो डोरीबाट हामी पिङ खेलेको होइन। अब यही रुखमुनि हामी सुतेको चाहिँ यही नै हो होइन, यहाँ सुत्थ्यौँ, यो रुख भयो। ल अब हामी चाहिँ लाग्यो होइन। अब यो खोला तर्दै तर्दै हामी चाहिँ गइन्छ। यस्तो छ क्या खोला चाहिँ। खोला त अझै निकै ठुलै पो रहेछ त यार। यति यति समातेको छ, यति यति समातेको छ गाइस। रमाइलो तिम्रो गाउँ। केटोले पनि तर्दैछ होइन खोला। अनि यसपालको खोला यो यति सानो खोला चाहिँ कत्रो आएको होला त गाइस, यहाँ हेरौँ त लु। यो त्यति तलको खोला होइन, यहाँ माथि आएर यहाँ धान रोपेको त सब सत्यानाश पारेर हेरौँ न लु। यी धान त यी धान त यसरी छ ल, के गर्नु, धानको सत्यानाश यी सबै यो धान गरिब गरिब दुखीहरूको जिन्दगी खराब छ के बुढोको।
याक्का बुसेनी। पक्का है।
खोला कत्रो चाहिँ आयो त यसपालको आम। तम्मर चाहिँ तल, म तम्मर पुगेर देखाइदिन्छु ल। त्यही हो गाइस, खोला होइन कोसी, कोसी तम्मर नदीमा तम्मरै कस्तो दामी बगिरहेको छ गाइस, हेर्नु त यो। यो पनि नदी जस्तै देखिन्छ नि होइन गाइस। झन् लडियो, म लडेँ भने मेरो मोबाइल सट्टै। Finally welcome to our Tamor river. River भन्दा पनि कोसी नदीमा पऱ्यो होइन। ल यहाँबाट यो सानो खोलाबाट आइयो होइन, यता माथिबाट डाँडाबाट तल झरियो। अनि यहाँ माथि चाहिँ दामी एउटा ढुङ्गा चाहिँ दामी छ क्या गाइस। यहाँ हेर्नु त यो भरे भोलि म गएर जानु आयो भने गएर खिचौँला फोटो। अनि फाइनली अब हाम्रो क्याम्प चाहिँ यतै नै हुनेछ। आज कतिको माछा मारिन्छ के के गरिन्छ सब देखाउनेछौँ। चौधर लिम्बूले पहिला चाहिँ यो नदी उतापट्टि थिएन यतापट्टि थियो र यसमाथि सबै दह थियो। अहिले चाहिँ खोलाको केही भर हुँदैन क्या। अनि यही माथिल्लोपट्टि माथि चाहिँ माझीटार हो, हेर्न सक्नुहुन्छ। नदी चाहिँ यस्तो बबालै छ होइन। चौधर लिम्बूले यस्तो नयाँ नयाँ कन्टेन्ट दिइरहनेछ, हेर्न सक्नुहुन्छ। नेपालको फिसिङ एकदम रमाइलो हुनेछ हाम्रो। न अहिले म खान्छु। दिउँसोको खाना चाहिँ रेडी भइसक्यो हाम्रो।
पनिर
माछा चप्पल अघि पकाएर यसको दुई खालको भइरहेछ होइन।
चप्पले न
ए दाहिने नै दाहिने हो, कहाँ पो लाएँ म। चेच्छे चेच्छे। काकाहरू चाहिँ खाना खाँदैछ होइन। म चाहिँ यसमा बवाल तरिकाले नुहाउने छु। चाहिँ म बिचमा पुगेर आउँछु ल। यस्तो दामी नुहाइयो कि बवाल नुहाइयो बवाल। धेरै पछाडि यसरी खोलामा नुहाउनुको मजै अर्कै हुन्छ। यस्तो मजा आउँछ कि नुहाउनलाई होइन गाइस। यसरी नुहाउनलाई चाहिँ होइन माछा चाहिँ खासै मारिएन अब। ओए 2:30 भइसकेको त। ल दिउँसोको खाना 2:30માં दिउँसोको खाना बेचेन रसोई। सो गाइज मेरो चाहिँ भात चाहिँ कराईमै हान्दैछु होइन। माछा चाहिँ यस्तो खालको पकाएछन् साथीहरूले। त्यही हो, उनीहरू चाहिँ धन्दा गर्नलाई खोला तल गइरहेछन्, धन्दा त्यहाँ तल बसेर गर्दैछन्। अब मेरो चाहिँ पार्टनरहरू तल गएको छन् भने म चाहिँ एक्लै अब बल्छी थाप्नु पर्ने हुन्छ होइन। यो एरिया सबै म बल्छी थाप्ने छु यो भित्तामाथि होइन। यो सबै म बल्छी थाप्ने छु। कसरी थापिन्छ बल्छी म देखाउने छु। यो मेरो बल्छीहरू भयो होइन। अनि चारो चाहिँ के भन्नुहुन्छ भने चारो चाहिँ फ्रक अघि मारेर चाहिँ यसलाई धुयो भने चाहिँ बबाल राम्रो देखिन्छ है गाई चाहिँ, हेर्नु ल। यसलाई म धुँदैछु। अनि बाटो चाहिँ यस्तो चेपुन्दी पर कुद्नुपर्छ है गाइजहरू। धुइदिएको त यी कस्तो दामी भइदियो। फारो चाहिँ फ्रकलाई चाहिँ बल्छीमा उनेर थाप्नुपर्ने हुन्छ। कसरी उनिन्छ म सब देखाउने छु होइन। ल गाइज म चाहिँ आज बल्छी थाप्न कसरी थापिन्छ भनेर म सिकाउने छु तपाईँहरूलाई। चाहिँ होइन गाइज, यो एरियामा चाहिँ यो ढुङ्गा बानिन्छ होइन। अनि यो माछा अब यो जुन चारोलाई चाहिँ होइन, यो फ्रकलाई चाहिँ यहाँनिर यो बल्छीमा चाहिँ लगाइन्छ। यसरी चाहिँ रेडी पारिन्छ। यो जुन ढुङ्गा झुन्ड्याउनुको कारण चाहिँ खोलामा चाहिँ तल के पो डुबाओस्, बल्छीले डुबाइराखोस् भन्ने हो होइन। यसको कारण चाहिँ यही हो। अनि यहाँ देख्नुहुन्छ होइन, मैले कसरी झुन्ड्याएको छु यो उसलाई चाहिँ देख्न सक्नुहुन्छ। यसरी झुन्ड्याएको छु क्या बल्छीमा भित्र होइन। यो माछालाई चाहिँ क्वाप्प खाँदाखेरि लम्मै पर्छ गाइज, यही हो होइन। यसरी चाहिँ मैले भ्याङ्गुता झुन्ड्याउने चाहिँ यसरी है तरिका गाइज, कसैलाई थाहा छ कि थाहा छैन होइन। अब यसलाई कसरी खोलामा लगाइन्छ म देखाउनु छु ल गाइज। जुन यसरी मैले झुन्ड्याएको छु नि, अब यसलाई चाहिँ मैले ढुङ्गा चाहिँ यस्तो छ होइन, ढुङ्गा चाहिँ अब जुन यसलाई मैले चाहिँ होइन कसरी झुन्ड फाल्ने छु हेर्नु है गाइज। गुड, 1 2 3 हेर्नु है गाइज। यस गुड। ढुङ्गा चाहिँ अघि बगाएछ क्या, यसरी हेर्नुपर्ने हुन्छ क्या गाई चाहिँ। ढुङ्गा अघि खसेछ, किन बल्छी पर बगायो भनेको त ढुङ्गा खसेछ क्या। अब म यसलाई ढुङ्गाले फेरि बाँध्ने छु होइन, मैले चाहिँ यो ढुङ्गा बाँध्ने छु अब गाइज। राइट राइट, ल अब चाहिँ दह्रो भयो जस्तो छ। अब ल रात पर्नलाई चाहिँ केही समय बाँकी। यहाँ चाहिँ कस्तो बवाल पो भएको छ यहाँ माथि त। आमा, मेरो पार्टनरहरू आएका छैनन्। म चाहिँ अब आगो फुकेर खाना बसाउँदै गर्छु होइन। खाना खाएर हामी चाहिँ सुत्ने बेला भइयो। तर हेर्नु ल, यो सबै यो कोसी हो है गाइज, राति यो सबै कोसी हो होइन। अनि यो चाहिँ किन यस्तो देखाइरहेको छु राति भन्दाखेरि हेर्नु ल, वाह यसको कमाल हो है गाइज। अलिकति यो अहिले छेकियो होइन, यस्तो देखिरहेको छ क्या राति नै अब हो। यो सबै नदी हो है। खाना खाइसकियो अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। ओछ्यान चाहिँ त्यहाँ माथि हो, सुतिरहेछन् साथीहरू। अब म पनि त्यहीँ गएर अडिनु पर्ने हुन्छ, यस्तो बगरमा सुत्नुपर्ने हुन्छ। हेरौँ त गाइज। अनि माछा भन्ने त्यस्तै हो, अब खासै मारिएन, अलिअलि मारियो खाइयो। अब के पो बल्छी थापिया छ, नेट थापिया छ, भोलि बिहान हेरौँ अब एकछिन। अनि अब चौधर लिम्बूले मात्रै यसरी नाइटमा भ्लग बनाउने चाहिँ गाइज, कसले बनाउँछ यसरी नाइटको भ्लग? हेरौँ त ल, नेचुरल भ्यूमा हो फेरि। आम्मा हो, अहिले त बबाल देखियो। हुन्छ तपाईँहरूले नाइटको दृश्यहरू। बत्ती बलेको चाहिँ यो चाहिँ गाउँ हो भिरपाखा। ओछ्यानमा उयो एउटा लिटुपुटु गर्दैछ, म बिचमा हौ देखाइदिउँ जुनलाई। खोला पारी तरिदिने पिपल र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर। कस्तो घाम जतिकै टल्केको आमा। ओछ्यानहरू चाहिँ यस्तै छोड्यो, धेरै जाडो भयो आज। ल गाइस, यतापट्टि मैले पनि अब उकाउनु पर्ने हुन्छ। हेरौँ माछा परेको छ कि। भिर गुड मर्निङ, भिर गुड मर्निङ, जुन गुड मर्निङ, तम्मर गुड मर्निङ, सानो खोला गुड मर्निङ, तम्मर गुड मर्निङ एभ्री वान। बर्ड्सहरू कराउने बर्ड्सहरू माछाहरू अब आइयो। चौधर लिम्बूले सुरुवात गर्यो होइन। त्यही हो गाइस, हेर्दै गर्नु होला। आज माछा मारियो भने मारियो, मारिएन भने घरतिर चलियो। चौधरी it's not, यहाँ बस्न सक्दैन। एउटा चाहिँ माछा पारेँ होइन गाइस, मैले चाहिँ एउटा माछा पारेँ गाइस, हेरौँ त। Chaudhary Limbu is very happy now. ल देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ माछा पारेँ। यस्तरी पर्छ है गाइस बल्छीमा माछा चाहिँ होइन, दामी छ। ल मुख आ आ गर्दैछ केटोले, यस्तो हुन्छ क्या मेहनतको फल भनेको चाहिँ। खै गुड मर्निङ भनेको, गुड मर्निङ माछा, गुड मर्निङ। आँखा कालो कालो छ नि केटोको होइन। सो मैले त्यहाँ माथिको चाहिँ उकाइसकेँ, यहाँ माथि भित्ताको चाहिँ एउटा मात्रै परेको थियो। यता तल जानेछु गाइस, यतै तल मेरो पार्टनरहरू पनि गएको छ। ल सानो खोला चाहिँ यो हो, तर यो बाढी आउँदा कत्रो एरिया ढाकेर आएछ। पहिला चाहिँ यो माथि सबै दह थियो क्या, यो माथि त्यो देखेको माथि दह थियो, त्यत्रो कभर गरेको थियो। अहिले चाहिँ यताकोले बढी ठेलेर यता लग्यो क्या, तम्मर पारिपट्टि लग्यो। माछा बोक्नलाई चाहिँ यत्रो ब्याग बोकेको छु क्या मैले। पर्छ कि पर्दैन होला गाइस, भगाउनु पो खोज्छ त यो। ए, मेरो चाहिँ पार्टनरहरू ऊ तल आउँदैछ नि हौ। माछा चाहिँ कति ल्यायो थाहा भएन होइन। अब यो तरेर म चाहिँ पल्लोपट्टि जानुपर्ने हुन्छ। सो मैले यता चाहिँ तरेर आइसकेको छु, यहाँ काका पनि तरेर आउँदै हुनुहुन्छ। यता चाहिँ मैले तरेर आइसकेको छु। अनि एउटा डाका चाहिँ ऊ यहाँ बसेर हेरिरहेको छ होइन, सुर्ती खाँदै। यत्रो ठुलो खोला पो तरेर आउनुपर्छ त हौ। अनि यो चाहिँ बिचमा मैले यहाँदेखि उँभो यतापट्टि थापेको छु। यत्रो खोला तर्नुपर्ने हुन्छ गाई, हेरौँ के हुन्छ कि होइन। यत्रो खोला तर्नुपर्ने हुन्छ। म पनि जाँदैछु होइन। आमामामामा। यत्रो खोला तर्नुपर्ने हुन्छ। कस्तो ठाउँबाट गइन्छ हेरौँ न गाइस त्यहाँ। हरिबे खोलामा माछा मारी खानु गाह्रो भयो गाइसहरू यार। यस्तो पर झुन्डेर जाँदैछ यहाँ तल खस्यो भने यस्तो मात्रै छ होइन फेरि। ल यस्तो भिर पर यता झन् आइयो कि भिडियो गर्नु पाइएन होइन, दामी छ ल। अब म कसरी जानु होला, यो थकली पनि छ। यहाँ हेर न झुन्डिएको झुन्डिएको। यस्तो गाह्रो छ कि माछा मारी खानु गाइजहरू, बाटो छैन क्या। पछिल्लो
ना बिलाम।
झोला आउने
यो ना।
मात्र हाकिङको।
होला।
यस्तो छ गाइस होइन, एक घन्टा भइसक्यो माथिल्लो मगरबाट आएको। ओ हिन्चीको थक्कलेको छु, चार पहिला एक्लो उक्सी गएको। फाइनली अब त निस्किनु आँट्यो यो एउटामा चाहिँ। पहिलाको हाम्रो वासस्थानमा आइपुगिसक्यो। ओइ केटा, माछा बवाल मारेको छौँ नि हामीले। ए हो पिङ। अब खाना चाहिँ कति 12-1 बजी होला। आज चाहिँ खाना पाकिसक्यो। फ्राई यस्तो बनाएको छु होइन, एकदम राम्रो छ ल, देख्नु सक्नुहुन्छ। आमा यत्तिको खानु पाउने चाहिँ को होला सायद। खोलाको माछा एकदम अर्ग्यानिक माछा हामीले चाहिँ खानु पाइरहेछौँ। त्यही हो गाइस। आज माछा कतिको मारिन्छ है अब।
फाइनली 2 दिनसम्म चाहिँ हामी खोलामा बसेको छौँ।